निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, नेपालको 26 जिल्ला भारतीय सीमासँग जोडिएको छ र नेपाल भारतबीच 1880 किलोमिटर सीमारेखा छ। त्यसमध्ये 23 जिल्लामा सीमा विवाद छ। धनुषा, बैतडी र डडेलधुरामा मात्रै विवाद छैन। नेपाल भारत सीमारेखाको 71 स्थानमा अतिक्रमण, मिचान र वाद विवाद छ र यस्तो विवादित क्षेत्रफल 60,662 हेक्टर हुन्छ। यसमध्ये कालापानी लिम्पुयाधुरा क्षेत्रमा 36,000, नवलपरासीको सुस्तामा 14,000 र अन्य जिल्लामा 9,000 हेक्टर जमिन भारतीय पक्षबाट अतिक्रमित भएको छ। भारतले नेपालतर्फको सीमा क्षेत्रमा 45,000 सेना तैनात गरेको छ। प्रत्येक 1 किलोमिटरमा 25 जना सुरक्षाकर्मी छन्। नेपालले भने भारतसँग सीमा जोडिएका 26 मध्ये 18 जिल्लामा मात्रै सशस्त्र प्रहरीको क्याम्प राखेको छ, त्यो पनि सीमाभन्दा 3-4 किलोमिटर भित्रै। कतिपय ठाउँमा त सीमा सुरक्षाको जिम्मेवारी पाएको सशस्त्र प्रहरी बल सदरमुकाममै सीमित छ, जसको फाइदा भारतीय पक्षले उठाएर नेपाली भूमि निरन्तर अतिक्रमण गरिरहेको छ। भारतीय पक्षबाट अतिक्रमित भूमिमध्ये आज हामी बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 8 थपुवा क्षेत्रको चर्चा गर्दैछौँ।
कालापानी र सुस्ता मात्र होइन, भारतले नेपालका 23 जिल्लाका 71 स्थानको झन्डै 60,000 हेक्टर जमिन अतिक्रमण गरेको छ। जसमध्येको एक ठाउँ हो बर्दियाको गुलरिया नगरपालिका 8 को थपुवा क्षेत्र। यहाँको करिब 7 बिघा जमिनमा भारतीय पक्षको रजाई छ अहिले पनि।
हामी बर्दिया जिल्लाको सीमा अतिक्रमण सम्बन्धी प्रश्न उठाइरहेका छौँ। यो सीमा अतिक्रमण करिब 20 वर्ष पहिले भएको हो र यहाँका स्थानीय बासिन्दाले आफ्नो जग्गा भारतमा परिसकेपछि निरन्तर रूपमा मालपोत कार्यालय जिल्ला बर्दियामा पनि मालपोत कर बुझाउँदै आएका छन् र उनीहरूसँग लालपूर्जा पनि छ, तर अहिले उनीहरूको हातमा जग्गा छैन। तपाईँहरू देख्न सक्नुहुन्छ दृश्यमा यो जमिन त्यो पिलर हो, सीमा पिलर, जहाँ चाहिँ नेपालीहरूको जग्गा थियो। रातारात त्यो पिलरलाई सारियो र नेपालीहरूको जग्गालाई भारतमा गाभियो। गाउँबाली लगाए उनीहरूले, तर त्यो काट्न पाएनन्। उनीहरूले नकाट्न पाएपछि भारतीयहरूले नै रातारात आएर काटेर लगेको उनीहरूले बताइरहेका छन् भने यो जग्गा प्राप्तिका लागि उनीहरू विगतदेखि नै आवाज उठाउँदै आइरहेका छन्। अहिलेसम्म सरकार जागेको छैन यो जग्गा सम्बन्धी विवादलाई लिएर, यस्ता सीमा अतिक्रमणहरूका कुरालाई लिएर ऊ जागेको छैन। त्यसै कारणले गर्दाखेरि पुनः एकपटक स्थानीय बासिन्दाहरू जागरुक भएर जग्गा विवाद उठाइरहेका छन्।
यी रामसाई थारूसँग आफ्नो जमिनको कागजी प्रमाण अर्थात् लालपूर्जा छ, तर व्यवहारमा जग्गा खनजोत गर्न भनी पाएका छैनन्। भारतीय नागरिक नै खेती लगाउँछन् र उठाएर लैजान्छन्। रामशाहीले जस्तै समस्या गुलरिया नगरपालिका 8 थपुवा गाउँको 7-8 परिवारले भोगिरहेका छन्।
सुरुदेखि 57 नम्बर पिलर त्यहाँ हो, त्यसपछि यसरी आयो, 57 नम्बर पिलरदेखि यसरी आएको हो। यहाँ सहायक पिलरहरू थिए, सहायक पिलरपछि नदीले पुर्यो, कटान भयो, अनि त्यसपछि यसरी आएर सहायक पिलर एउटा यहाँ छ, त्यसपछि यहाँदेखि उहाँ छ, यसरी गएको रहेछ, यसरी गएको रहेछ। सानो सानो पिलरहरू त्यहाँको पनि छ, अनि ठुला पिलरहरू पनि दुई तिनवटा छ। अगाडि खल्लामा गएर 666 नम्बर पिलर रहेछ, अनि एउटा चाहिँ 665 यहाँ भएर छ, यो भादापूर्व गाउँ भन्ने इन्डियाको बोर्डरैनिर। अनि त्यसपछि त्यसरी गएको छ लटकनिया हुँदै त्यहाँ चाहिँ हाम्रो लटकनियासम्म उता गएको छ। त्यसपछि चाहिँ खै कता कता गएको छ त्यता त मलाई खासै थाहा। पूर्जा हामीसित छ, मालपोत नक्सा पनि नेपाल सरकारकै उसमा छ। अनि त्यसपछि चाहिँ हाम्रो जग्गा चाहिँ यो दुवै देशका सीमाहरू आएर कसरी के गरेर चाहिँ त्यसपछि छुट्याउँदाखेरि हाम्रो चाहिँ जग्गा चाहिँ इन्डियातिर गएको छ। इन्डियामा जाने बित्तिकै इन्डियाका मान्छेहरू आएर लौकाही भन्ने गाउँका छ, लौकाही भन्ने गाउँकाले त्यहाँ आएर तुरुन्त चाहिँ कब्जा गरे। त्यतिखेर कब्जा गर्दाखेरि बिहान आएका जोत्न, त्यतिखेर मैले अलि सानै उमेर थियो तैपनि मैले जिल्ला प्रहरी कार्यालयमा गएको हुँ। जानकारी गराउँदाखेरि त्यतिखेर राजेन्द्र प्रधान पनि थिए, राजेन्द्र भन्ने श्रीवास्तव एकजना प्रधान हुनुहुन्थ्यो। त्यहाँ जाँदाखेरि उहाँ पनि हुनुहुन्थ्यो। मैले रिक्वेस्ट गरेँ, त्यतिखेर आइदिएर रोक्यो भए सायद अहिलेसम्म हामी त्यो जग्गालाई यो छिनोफानो नहुन्जेलसम्म हामीले जोत्न खान पाउँथ्यौँ कि जस्तो लाग्छ। तर नआइदिएर चाहिँ पछि उनीहरूले जोते, कब्जा गरे, त्यसदेखि कब्जा गरेकै गरेका छन्।
त्यसपछि हामीले चाहिँ केही पाएको छैन।
तपाईँहरूले मालपोत तिर्दै हुनुहुन्छ, तपाईँसँग लालपूर्जा पनि छ, प्रशासन र प्रहरीमा पनि तपाईँहरूले जानकारी गराउनु भएको छ, तर कुनै पनि किसिमको पहल भएको छैन।
मालपोत मजाले तिरेछ, लाल पूर्जा छ, जानकारी गराएको छ, खासै त्यति पहल भएको छैन।
भारतीय पक्षले 81 सीमा स्तम्भ सारेपछि नेपालीको जग्गा भारततर्फ पर्यो र त्यसमा भारतीयले नै रजाई गरे। 2021 सालको नापीले प्रमाणित गरेको जग्गा 45 वर्ष यता भारतीयको पक्षमा गएको पीडित बताउँछन्।
2 बीघा 7 कट्ठा रहे। हमने से अब बॉर्डर काट दहलस, बॉर्डर काट दहल। अब हमन के हमना अब ऊँचे ना हो जा ऊँचा पहले ऊँचा कोशिस करी तो पुलिस इंडिया का है तो हर का हमन मतलब बहुत ढेरो कराए का के बॉर्डर जोठो। अब हमन के मतलब जगह बहुत कम हो गिलस, हल्का थोड़ा थोड़ा जोटले आती मगर पूरा जगह ना हो गई, जगह ना हो कहाँ बा कहाँ ना हो। तो ओकर हमरे जानकारी तो कैले आती पुलिस में। वहाँ इंडिया के में जोठे अब वहाँ बॉर्डर में ठिकाने ना हो, जाए नहीं मिलत।
इंडिया के मना आके जोठे
आफ्नै जमिन जोतभोग गर्न नपाए पनि नेपाली किसानले मालपोत कार्यालयमा जग्गाको कर भने बुझाउँदै आएका छन्। धान लगाएको जमिन रातारात भारतमा गाभियो। नेपालीले लगाएको धान काट्न भारतीय प्रहरी र सीमा सुरक्षा बलका जवान आए र काटेर लगे। जिल्ला नापी शाखामा कित्ता काट समेत भएको जग्गामा भारतीय पक्षको कुदृष्टि परेपछि नेपाली किसान अहिले आफ्नै जमिन हेरेर चित्त बुझाउन बाध्य छन्।
इंडिया में गइल बा सब माल पोट थी। ना जाए देथे हर लंग इंडिया पुलिस हमरन। अब
कई साल से नहीं लगाइलो?
अरे हो गेल हुई कम से कम 10 वर्ष सम हो गेल हुई।
10 वर्ष हो गेल नहीं?
हाँ, हो गेल हुई।
उन्हें लई गिने
हाँ, हो गेल।
जाइटो तो का कथे
जैठी तो ना जाए देठे गरिए
को पुलिस?
पुलिस और इंडिया को है टाउन जे जोटा टाउन बजिए फिर लठ ले ले ठरिया जिठाई।
हाँ हाँ,
एक साल मछली काटे जाए तो पूरे काटे ना दे।
सब काट के लई गेल।
करिब 10 वर्ष अघि नेपाल र भारतका उच्च अधिकारीले सीमा रेखाको नापी गरेपछि बर्दियाको थपुवा क्षेत्रमा 57 नम्बरको सीमा स्तम्भ निर्माण भयो। 57 नम्बरको सीमा स्तम्भ निर्माण भएपछि नेपाली किसानले जोतभोग गर्दै आएको जमिन भारतमा गाभियो। नेपाली भूमि भारतमा पर्दा पनि नेपाली प्रशासन मौन बसेको स्थानीयको गुनासो छ। आफ्नो बाबु बाजेको पालादेखि जोतभोग गर्दै आएका आधा दर्जन कृषक आज सीमा स्तम्भ नजिकै रहेको 10 गजा क्षेत्रमा उभिएर ठुलो ठुलो आफ्नो जमिन मात्र हेर्न सक्दछन्।
तपाई दृश्यमा देख्न सक्नुहुन्छ, यो नेपाल भारत सीमा क्षेत्रको 10 गजा क्षेत्र हो। यहाँ नेपालीहरूले आफ्नो खेतीबाली लगाउँदै आइरहेका थिए। नेपालीहरूको नाममा जग्गा थियो, तर रातारात भारतीयको नाममा त्यो जग्गा नामसारी भयो र उनीहरूले जोतभोग गर्दै आए। नेपालमा लालपूर्जा छ, नेपालीका हातमा लालपूर्जा छन्, तर उनीहरूले जग्गा पाइरहेका छैनन्।
जमिनको स्वामित्व नेपालीसँग छ, तर खनजोत भारतीयले त्यो पनि निर्धक्कै गरिरहेका छन्। नेपाली मालपोत कर तिर्छन्, तर जमिनबाट आम्दानी भारतीय किसानले लिइरहेका छन्। भारतीयले एकपक्षीय रूपमा सीमा स्तम्भ सार्दा उत्पन्न भएको यो समस्या दुई देशीय सीमा सम्बन्धी छलफलमा उठ्छ। भारतीय पक्ष समस्या समाधान गरिने आश्वासन दिन्छ, तर पुरा गर्दैन। परिणामत नेपाली किसान लाल पूर्जा बोकेरै सुकुम्बासी भएका छन्। नेपाल र भारतबीच सीमा विवादको प्रसङ्ग उठ्दा बर्दियाको यो समस्या पनि समाचार बन्छ। स्थानीयले पनि जोडतोडका साथ स्थानीय प्रशासनको ध्यानाकर्षण गराउँछन्। तर जब सीमा विवादको बहस पातलिन्छ तब बर्दियाको समस्या पनि ओझेल पर्छ। वर्षौंदेखिको यो चक्रले गुलरियाको थपुवा क्षेत्रका किसान अहिले पनि पीडामा छन्।
वर्षौंदेखि लालपूर्जा लिएर जोतभोग गरिरहेको नेपाली भूमि रातारात भारतमा गाभियो, तर त्यसको सुइको समेत पाएन नेपाली प्रशासनले। बरु आफ्नो जमिन रातारात भारतमा गाभिएको भनी कृषकले बारम्बार लिखित जानकारी गराउँदा समेत वास्ता नगरेको स्थानीय बताउँछन्। या त हामीलाई नेपाली नागरिक होइन भन्नु पर्यो या खोसिएको जमिन फिर्ता पाउनु पर्यो, स्थानीयको भनाइ छ।
पहिला त चाहिँ बहुत पूर्वतिर थियो, अब चाहिँ एकदम चाहिँ भित्र पसाएर चाहिँ हाम्रो जग्गा पनि लगिदियो।
हजुर हजुर
अनि लमसम 6 बिघा जति जग्गा चाहिँ हाम्रो लगिदिएछ।
हजुर।
फेरि चाहिँ त्यो अब आज भोलि चाहिँ के अरे पिलरको हिसाबले पनि भारतलाई चाहिँ पेलेर जोत्दैछ।
हजुर।
अनि यो जग्गाको विषयमा गभर्मेन्ट पनि सुनवाई पनि गर्दैन। हुन त चाहिँ यो हाम्रो चाहिँ यताको चाहिँ के अरे नेपालको चाहिँ के अरे सशस्त्रको कमीले चाहिँ हाम्रो चाहिँ नेपालको सिमाना चाहिँ मिच्दै जान्छ। उताको चाहिँ एसएसबी दिनको दिनै आउँछन्। अनि हाम्रो चाहिँ यताको नेपालको चाहिँ सशस्त्र कहिले पनि बर्डरतिर आउँदैनन्। त्यही मारे चाहिँ भारतवाला चाहिँ आफ्नो मनमानी गर्दैछन्। हामी के गरेपछि चाहिँ एसएसबीले हामीलाई पेल्छ, एसएसबीले पेल्छ। मलाई चाहिँ यही बर्डरको विषयमा चाहिँ अलिकता चाहिँ बोलेको कारणले चाहिँ मलाई चाहिँ 2-3 पटक चाहिँ एसएसबी आफ्नो क्वार्टरमा पनि लग्यो। लगेर चाहिँ सोधपुछ गरे, गाली गलौज पनि गरे, मलाई चाहिँ धेरै गाली गरे। तर मैले चाहिँ अब जहाँसम्म चाहिँ मैले पिलर अब लगाएछन् त्यहाँसम्म चाहिँ म कब्जा गरेको छु, त्यहाँबाट चाहिँ मैले छोडेको छैन।
जमिन हडप्ने भारतीय पक्षले गर्ने अत्याचारले झनै सीमा नाग्छ यहाँ। नेपाली कृषकले अलिकति 10 गजा मिच्न पुगे भने भारतीय सुरक्षाकर्मी नेपालभित्र आएर स्थानीयलाई कुटपिट गर्छन्, पक्राउ गरेर लैजान्छन्। तर भारतीय नागरिकले 10 गजा मिचे भने नेपाल प्रहरी र सीमा सुरक्षा बल मौन रहन्छन्, जसको फाइदा भारतीय पक्षले निरन्तर उठाइरहेको छ। आफ्नो जग्गा हडपिएको नेपाली किसान कि त जमिन फिर्ता वा क्षतिपूर्ति पाउनुपर्ने माग गरिरहेका छन्। विगतमा आफूहरूले जोतभोग गरेको जमिनमा अहिले भारतीय नागरिकले खेती किसानी गरेर आर्थिक लाभ पनि लिइरहेको नेपालीको भनाइ छ।
बोर्डरमा खेत थियो पहिला, अनि इन्डियनहरू जान दिँदैनन्।
हजुर।
अनि के भन्छन्,
उनीहरूले नै खेती गर्छन् त्यो खेतमा?
त्यो खेतमा उनीहरू नै खेती गर्छन्। मालपोत कर हामीहरू तिर्छौँ, लालपूर्जा हामीहरूसँग छ। बुवाहरू पनि पहिल्यैदेखि कर तिर्नुहुन्छ, अनि जोडभोग गर्न पाउनुहुन्न, कहिले कोहीले पनि वास्ता गर्दिनन्।
पुलिसमा जानुहुन्छ तपाईँ?
पुलिस प्रहरी सबैमा जान्छौँ, कोहीले पनि सुनिदिनुहुन्न,
हजुर। अनि इन्डियन पुलिसले तपाईँलाई जान दिँदैन त्यहाँ?
नै जान दिँदैनन् तिनीहरू। इन्डियन मान्छेले नै जोडभोग गरेर खान्छन्।
के भन्छ इन्डिया पुलिसले त्यहाँ जाँदा? यो इन्डियनको जग्गा हो भन्छ,
इन्डियनको जग्गा हो, नेपालको होइन भनेर भन्छन्।
तर लालपूर्जा तपाईँहरूसँग छ,
लालपूर्जा हाम्रै छ, कर हामीहरू तिर्छौँ, मालपोत हामीहरू तिर्छौँ,
सबै तपाईँहरूले तिर्नुहुन्छ।
सबै कर मालपोत लालपूर्जा हामीहरूसँग छ।
बर्दियाको गुलरिया नगरपालिका 8 को थपुवा क्षेत्रको समस्या लिएर हामी प्रमुख जिल्ला अधिकारीसम्म पुगेका थियौँ। प्रमुख जिल्ला अधिकारीका अनुसार दुई देशको सीमा बैठकमा कुरा उठाउँदा भारतीय पक्षले समस्या समाधान गर्ने आश्वासन दिएको छ।
यो विषय चाहिँ अलिकति संवेदनशील विषय भएको र प्राविधिक विषय पनि भएको र यो समग्र विषयको हेर्ने नापी विभागले हेर्ने हुँदा हामीले आवश्यक समन्वय सहजीकरण त गर्छौँ नै र तपाईँले भनेको चाहिँ विषयको बारेमा पनि हाम्रो ध्यानाकर्षण भएको छ। आज मात्रै बिहान मात्रै मैले नापी विभागको महानिर्देशकसँग समन्वय गरेको छु। त्यहाँबाट छिटै नै यही महिनाभित्र नै प्राविधिक टोली पनि आउने कुरा भएको छ र प्राविधिक टोली आइसकेपछि हामीले यसलाई उच्च प्राथमिकता साथ अरू सरकारहरूसँग समन्वय गरेर हामी आफै पनि चाहिँ थलगत निरीक्षण गरेर के हो त यथार्थ अवस्था के हो भन्ने बारेमा चाहिँ विवरण लिनेछौँ, जानकारीहरू लिनेछौँ र यथार्थ चाहिँ तथ्याङ्कहरू कलेक्सन गर्नेछौँ। तत्पश्चात चाहिँ सम्बन्धित निकायले हाम्रो तर्फबाट गर्नुपर्ने सिफारिस, जानकारी, अनुरोध चाहिँ गर्नेछौँ।
अहिलेसम्म आधा दर्जन जति प्रमुख जिल्ला अधिकारीले भारतीय पक्षको आश्वासन पाएका छन्, तर समस्या समाधानमा भारत अग्रसर बनेको देखिँदैन।
सीमा सुरक्षाको जिम्मेवारी पाएको सशस्त्र प्रहरीका अनुसार 9वटा जङ्गे पिल्लर र 28वटा मूल स्तम्भ हराएका छन्। ती सबै भारततर्फका हुन्। कतिपय प्राकृतिक प्रकोपका समयमा हराएका भए पनि अधिकांश सीमा स्तम्भ भारतीय पक्षले रातारात उखेलेर फालेका हुन्। बर्दियाको थपुवा क्षेत्रको समस्या पनि यही हो। सुरुमा सीमा स्तम्भ उखलेर फालियो, पछि यकिन नभएको भन्दै नेपालतर्फ सारियो र नेपाली किसानको जमिन भारततर्फ पर्यो, जहाँ अहिले भारतीयले राई दाई गरिरहेका छन्।
बर्दियासहित नेपाल भारत बीचको सीमा विवाद टुङ्ग्याउन 25 फेब्रुअरी 1981मा नेपाल भारत संयुक्त प्राविधिक स्तरीय सीमा समिति गठन भएको थियो। 38 वर्ष गुजारेको समिति सन् 2008 जनवरी 1मा विघटन गरियो। त्यही समितिले टुङ्ग्याएको 182 थान सीमा नक्साभन्दा बढी छलफल गर्न भारत चाहँदैन। तिनैमा हस्ताक्षर गर्न भारतले निरन्तर नेपाललाई दबाब दिँदै आएको छ। भारतको दबाब मान्ने हो भने गुलरियाको थपुवा क्षेत्रको विवादित जमिन स्वत भारतकै हुनेछ। र यो सँगै आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।